नमस्कार। अब तपाईँले त म भावी प्रधानमन्त्री हुन्छु भनेर अब यसरी आएको यहाँ धेरै दिन भइसक्यो, आफूलाई जनता माझ लगिरहनु भएको छ। अब तपाईँको काम चाहिँ कहाँ के कसरी पुगिरहेको छ त्यसको बारेमा बताउनुहोस् त।
भावी भनेको हुन पनि सक्छ, नहुन पनि सक्छ,
भविष्य थाहा छैन।
भविष्य थाहा छैन। आसन्न, आसन्न, आसन्न भनेको पक्का हुने आसन्न प्रधानमन्त्री दावेदार श्री गणेश गिरी योगी।
तपाईँ चाहिँ आसन्नै हो, भावी होइन?
आसन्नै पक्का, भावी होइन, आसन्न।
ओहो, भनेपछि तपाईँले त अहिलेदेखि नै म प्रधानमन्त्री हो भनेर घोषणै गरिसक्नुभयो।
मेरो घोषणा
कहिलेसम्म प्रधानमन्त्री बन्नुहुन्छ?
समय आउँदैछ, समय आउँदैछ र त्यो समयले अझै यति उथल पुथल ल्याउनेवाला छ, यति
अझै तपाईँले केही दिन अगाडि मलाई नै भन्नुभएको थियो अब देशमा धेरै प्रलय आउँदैछ भन्नुहुन्थ्यो। अलिअलि साना जुन हुन्छ नि अब छिटा वर्षाको टाइममा अलिअलि छिटा छिटी आउँछ नि त, त्यो पर जस्तो भयो भनेपछि अब भेल आउँदैछ
आउँछ, अझै बाँकी छ, अझै यो त एउटा के अरे हल्का यो फिल्ममा देखाएका नामहरू हुन्छ नि कलाकारका, तिनै त्यस्ता नामकरण जस्ता मात्रै हुन् त, अझै बाँकी नै छ आउन त।
भनेपछि त्यही त एउटा भेल सरी बर्खाको भेल आउँछ नि जसरी,
र त्यो थेग्न न त जनताले सक्छ न त राज्यले सक्छ।
अनि त्यो थेग्ने तपाईँले हो कि कसो?
सक्छु मैले त्यो, किनकि त्यो त्यति चाहिने एउटा वरदान मैले पाएकै छु।
अनि तपाईँले त्यस्तो वरदान चाहिँ अब बालेन्द्र शाहले चाहिँ नसक्ने, तपाईँले सक्ने वरदान चाहिँ के प्राप्त गर्नुभयो त्यस्तो?
अब गुरुले वरदान दिनुहुन्छ, देवी देवताले वरदान दिनुहुन्छ, पुर्खा पितृले वरदान दिनुहुन्छ।
तपाईँ त वास्तवमा सत्ययुगमा जन्मिनु पर्ने, कलियुगमा पर्नुभयो कि कसो?
हौ क्यारे, कलियुगमा जन्मिएको रामै हो। अब राम अवतार
भनेपछि सत्ययुगमा होइन कि कलियुगमै जन्मेर तपाईँले सबै कुराहरू मिलाउनुहुन्छ होइन त?
मिलाउँछु मजाले।
ओहो, तपाईँ त खतरा आसन्न प्रधानमन्त्री भयो नि त।
यहाँ लेखेको छु, सबभन्दा तल हेर्न सक्नुहुन्छ, जगत गुरु हो।
अनि तपाईँको त्यही त अहिलेको समयमा हाम्रो देशमा यस्तो गुरुहरूको त खासै अहिलेको जेनेरेसनले भनौँ न, हुन त अब तपाईँ कति वर्षको हुनुभयो?
अहिले 43।
त्यही त तपाईँको 43 वर्षको उमेरमा त तपाईँलाई यस्तो यो हुनु त ठिकै हो, नत्र भने यो 40, 35 यो 30तिरका केटाकेटीहरूले यो कुरालाई खासै मान्दैनन् के।
नमान्ने बनाइयो
बनाएको पो हो, कसरी बनाए?
हो, नमान्ने बनाइयो।
बनाउन नि मिल्छ र?
ए जे गर्दा पनि हुँदो रहेछ त।
अब कोही मान्छे जन्मिने बित्तिकै आफ्नो आफ्नो दिमागले चल्न सक्दैन।
आफ्नो दिमागले चल्न सक्थे, तर पश्चिममा भनौँ, पश्चिममा भन्नाले पनि सिधै अमेरिकामै जान्छु म।
पश्चिमाहरूले, ए अमेरिकाले पो हो,
जुन यो टेक्नोलोजी बनायो नि,
अनि टेक्नोलोजी नबनाउनु।
नै टेक्नोलोजीबाट जुन चाहिँ यो सफ्टवेयरहरू बनाएर यो जुन यो यन्त्र हो, यो मोबाइल यन्त्र हो, टिभी यन्त्र हो, ल्यापटप यन्त्र हो, यो यन्त्र यस्तो यन्त्र बनाइदियो कि मान्छेहरू आफू आफू स्वचालित हुन हम्मे हम्मे पर्ने र यो यसको भित्र आउनै पर्ने भयो।
तपाईँको यस्तै यस्तै यन्त्रहरूले गर्दा तपाईँको दैनिकी सजिलो भएको छ। पहिला तपाईँहरूले कति दुःख पाएर, तपाईँभन्दा पनि अझ अगाडिका जेनेरेसनहरूले, तपाईँ त अहिलेकै जेनेरेसनमा पर्नुहुन्छ, अलि बुढेसकालमा जो हुनुहुन्छ अहिले बाबाआमाहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् कि उहाँहरूको जीवन कस्तो कष्टदायी थियो र अहिले तपाईँहरूले कति सजिलो जीवन बिताइरहनु भएको छ कि।
र आज सुन्नुहोस्, र आज यही यन्त्रैको कारणले तन्त्र र मन्त्र एउटा लोपमा परेको छ।
अब तपाईँको तन्त्र र मन्त्रले हुने भए त छु मन्त्र भइहाल्थ्यो नि, खै त गरे।
हुन्छ,
पहिलाकाले छु मन्त्र गरिदिएको भए आज टेक्नोलोजीहरू सुन्नु न, टेक्नोलोजीहरू छ नि तपाईँको अमेरिकाले विकास गर्नै पर्दैन, टक्क गरिदियो भइहाल्थ्यो नि।
हुन्छ, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ, यो देखिने बिस्तारै हो।
तपाईँ भन्नुहुन्छ कि छु मन्त्र गर्न पर्यो, तन्त्र मन्त्रले चाहिँ म देश बनाउँछु भनेर हुन्छ, चल्छ?
नै गरे पनि होइन। टेक्नोलोजीको बारेमा, यो यन्त्रको बारेमा कुरा गर्दा मैले उठाएको यो प्रसङ्ग
अब मन्त्रले तपाईँले अब सबै कुराहरू ठिक पार्छु भन्नुहुन्छ होइन?
होइन।
अब सत्ययुगमा जस्तो अब अहिलेको कलियुगमा आएर मन्त्रले गर्छ के भन्नुहोस् त?
सबै थोक हुँदैन, दुईटा चिज हुन्छ। एउटा तन्त्र मन्त्रबाट हुने, तन्त्र मन्त्र यन्त्रबाट हुने हुन्छ भने अर्को विज्ञान, आर्थिक, भौतिक।
तर अहिलेको समय त विज्ञानको युग हो नि त, तपाईँको कहाँ तान्त्रिक कुरा मात्र गर्नुहुन्छ के?
अरे विज्ञानले नै संसार विश्व चल्ने भए तन्त्र मन्त्र यन्त्र किन चाहिन्थ्यो र? किन चाहिनु थियो? आवश्यक छ?
भनेपछि विज्ञानले केही गर्नु सक्दैन।
विज्ञानले हरेक चिज गराएर यहाँसम्म आइरहेको छ हामीहरू।
विज्ञान भनेको त्यो चिज हो जसलाई प्रयोग गर्न सकिन्छ। जस्तै त हजुरले अहिले यो यन्त्रको प्रयोग गर्दै हुनुहुन्छ, यसलाई भनिन्छ विज्ञान। विज्ञानले बनाएको यो।
त्यही त, हामी विज्ञानले गर्दा अहिले हेर्नुहोस् त सबैजनाले अहिले कति सजिलो दिनहरू बिताइरहनु भएको छ कि।
त्यसो भए यसो गर्नुहोस् न त।
तर तपाईँको केसमा हेर्नुहोस् त, तपाईँ भन्दै हुनुहुन्छ कि हामी चाहिँ सत्ययुगमा जान चाहन्छौँ। उहिले पहिला पहिलाका मान्छेहरू दुःख पाएका थिए, बुढाबुढीहरू हिँड्दा पनि कति धेरै दिन लाएर जानु पर्थ्यो कोही कोही ठाउँहरूमा पुग्नलाई, होइन? यावत कुरा थियो। तपाईँ भन्दै हुनुहुन्छ अहिलेसम्म छुमन्तर गर्छु जसरी तपाईँले भन्नुहुन्छ कि त्यो विज्ञानको आवश्यकता छैन जस्तो कुरा गर्नुहुन्छ नि,
त्यसो भए हामी मान्छे चाहिँ हुनु किन पर्यो? आविष्कारले जन्माइरहेको छ त, हामी रोबोट बनिदिउँ न त। रोबोट बनिदिउँ, मानवीय अस्तित्व समाप्त हुन्छ। रोबोट बनिदिउँ, महाप्रलय हुन्छ, हामी कोही पनि रहन्नौँ।
अझै प्रलय हुन्छ।
अब बाँकी नै छ के?
त्यही त के हुन्छ खास नेपालमा त भन्नुहोस् त। अब
हामी यो विज्ञानवादमा गएर हामी रोबोट बन्ने या हाम्रो वैदिक सनातन तन्त्र मन्त्रमा गएर चाहिँ नै
तपाईँले भन्नु खोजेको त यस्तो भयो कि अहिले जति पनि विज्ञानले आविष्कार गरेका छन् नि, ती विज्ञानले आविष्कार गरेका चिजहरूलाई चाहिँ सबैले त्यागेर बस्नु भन्न खोज्नु भएको छ कि तपाईँले।
मान्छे बन्ने? हजुर होइन, त्यस्तो होइन। जस्तै ए यन्त्रबाट टेलिफोन बन्यो, मोबाइल बन्यो, हामीले कमसेकम सञ्चार त प्रवाह त गर्न पायौँ त।
अनि फेरि भन्दै हुनुहुन्छ कि तपाईँ अब चाहिँ छुमन्तर गर्छु, के कसरी?
प्रयोग हो के? प्रयोग हो, यो प्रयोग हो, सर्वे सर्वा होइन, प्रयोग हो। जस्तै हामीलाई त्यो विज्ञानले नै बनाएको मोटरसाइकल बनायो, गाडी बनायो, के के बनायो, हेलिकप्टर बनायो, हवाईजहाज बनायो, होइन, दुनियाँ बनायो, पानी जहाज बनाए,
ल हेर्नुहोस् त। अनि यो त सजिलो कुरा हो नि, होइन र?
सजिलो कुरो। यी हाम्रो लागि केवल प्रयोगका कुरा हुन् कि यिनी।
अनि तपाईँ भन्दै हुनुहुन्छ कि अहिलेको समयमा,
हो, त्यही भएर भन्छु प्रयोगमै जाने हो भने हामी रोबोट बनिदिउँ न, पुरै सिद्धियो।
अनि तपाईँले त भन्दै हुनुहुन्छ म चेन्ज गर्छु भन्दै हुनुहुन्छ भने त प्रयोगमा जाउँ न गरौँ न सिद्धियो भन्ने होइन नि त, बचाउने पो कुरा गर्ने हो त, होइन र?
नै बचाउने हो
अनि फेरि प्रधानमन्त्री हुने मान्छेले सिद्धियो भन्न पाइन्छ?
होइन, बचाउनु यति सुन्नुहोस् न, बचाउनु यति मात्रै छ कि यो विज्ञान र प्रविधि मात्रै होइन है मानवको अस्तित्व।
जिम्मेवारी खै?
मानवको अस्तित्व भनेको सनातन धर्म र सनातनबाट आएका हाम्रा पूर्वीय सभ्यता, संस्कार, परम्पराहरू पनि हुन् है भनेर यहाँ बिउझाउन खोजिएको हो के?
सुन्नु न, धर्म त धर्म नमान्ने मान्छे कोही हुँदैन। कसैले हिन्दू धर्म मान्ला, कसैले बौद्ध धर्म मान्ला, कसैले क्रिस्चियन धर्म मान्ला, कसैले इसाई धर्म मान्ला, धेरै छन् कि कुराहरू। तपाईँ भन्दै हुनुहुन्छ कि होइन, ओहो खालि हिन्दू धर्म मात्र मान्नु पर्यो, सनातनी मात्र हुनु पर्यो भन्नुहुन्छ कि? अनि अरू भएका नेपालीलाई सबै लखडिदिन्छ दिने त्यसैलाई त्यो गर्ने?
होइन, त्यो होइन। सनातनले सबैलाई समेट्छ, सनातनले सबैलाई समेट्छ। र तपाईँले भने जस्तै यो भएन भने अब यही हो।
तपाईँ भन्दै हुनुहुन्छ कि अमेरिकाले चाहिँ परिचालित गरे जस्तो कुरा गर्दै हुनुहुन्छ कतिपय कुराहरू, अमेरिकाले सबै कुरा विकास गरिदियो, यसैले गर्दा चाहिँ हाम्रो देशमा समस्या आयो भन्दै हुनुहुन्छ कि?
त्यसो भए माइतीघर मण्डलाबाट म ठाडै भन्छु, विज्ञानलाई, वैज्ञानिकलाई वैदिक सत्य सनातन धर्म भनेको के हो? मेरो एक व्यक्तिको चुनौती, विश्वलाई बुझा, विश्वलाई बुझाऊ। वैदिक सत्य सनातन धर्म भनेको के हो विश्वलाई बुझाऊ। होइन भने म एउटा व्यक्ति नासासँग टक्कर लिन्छु।
भनेपछि नासासँग टक्कर लिने, अब वैज्ञानिकहरूसँग गएर डिबेट गर्ने होइन?
त्यति क्षमता छ, त्यति क्षमता छ, त्यति ज्ञान बुद्धि विवेक छ,
ओहो, हाम्रो देशको भावी आसन्न प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि
हो, त्यत्रो क्षमता लिएर माइतीघरमा आएको छु,
ओहो वैज्ञानिक नासासँग, अब तपाईँहरू के अरे नासाका वैज्ञानिकसँग वार्ता टेबलमा बस्ने।
लिन्छु, वार्तामा बस्छु, वार्तामा बस्छु, वार्तामा बस्छु, टेबलमा बस्छु,
पहिला नेपालको प्रधानमन्त्रीसँग बस्नुहोस् न, पहिला नेपालको प्रधानमन्त्रीसँग बसेर देखाउनुहोस् त ल।
नबस्ने, नबसौँ नै।
भन्नुहुन्छ कि नासासँग म नासाका वैज्ञानिकसँग चाहिँ वार्तामा बस्छु, एउटा नेपालको प्रधानमन्त्री तपाईँलाई यहाँ हेर्नुहुन्न देख्नुहुन्न
होइन भने होइन, ए बाबा होइन भने वैदिक सत्य सनातन धर्म के हो विश्वलाई बुझाउ न त। कुरै सिद्धिको म किन आउँछु अगाडि?
भनेपछि तपाईँलाई चाहिएको चाहिँ
वैदिक सत्य सनातन धर्म
त्यो चाहियो होइन,
हिन्दू धर्म, हिन्दू धर्म।
हिन्दू धर्म होइन। हिन्दू
हिन्दू होइन अर्को चाहियो अरे उहाँलाई। ए त्यसको लागि तपाईँ यहाँ खटिरहनु भएको होइन त वास्तवमा?
ए
अब छुमन्तर गरेर सबैलाई
धर्मले प्रधानमन्त्री
एउटा कुरा सबैमा विश्वमा हेक्का रहोस्, एउटा कुरा विश्वलाई हेक्का रहोस्, सबैभन्दा माथि ल हाम्रो लागि सनातन धर्म हो, कसैको अरूको लागि
सबैको लागि आफ्नो धर्म समान हो क्या। तपाईँले अध्ययन गर्नु भएको छैन?
ए बाबा नि यहाँ बोल्न दिनुहोस् न।
कहाँदेखि आउनु भएको तपाईँ धर्मको कुरा गर्न?
सबै विश्वमा सबैभन्दा माथि हाम्रो धर्म छ।
विश्वको कुरा छोड्नु न, सबैलाई समान
कहाँ छ माथि तपाईँले देख्नु भएको छ?
अरे पहिला कुरा त सुन्नुहोस्, ए
हो क्या आफ्नो धर्म।
भन्नुहोस्,
तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ, केही अलि यथार्थ बोल्नु न, अलि पो तपाईँको कुरा सुन्न लायक भए पो हामीले सुन्नु।
बोल्न त दिनु, बोल्न त दिनुहोस्।
खै तपाईँ कुरै हावा हावा गर्नुहुन्छ।
मलाई बोल्न नदिने भए सबभन्दा माथि धर्म छ, धर्मपछि भूमि छ, भूमिपछि हामी हौँ बल्ल धर्म हो, त्यसपछि भूमि अनि बल्ल हामी हो।
भन्नुहोस्, भन्नुहोस्। सबभन्दा माथि धर्म, भूमि तल, त्यसपछि हामी।
यो सबैमा हेक्का रहोस्।
ओहो, सबभन्दा माथि हामीले आकाश देख्छौँ त।
हो, आकाशमा अदृश्य, निराकार र अदृश्य।
तपाईँ धर्म कर्म गरेर बस्नुहोस् न, के प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ? के प्रधानमन्त्री सपनामा चाहिँ बन्ने देख्नुभयो क्या?
यो सपनामा बन्छु म प्रधानमन्त्री या विपनामा बन्छु त्यो त आउने दिनले देखाउँछ।
कहिलेसम्म बन्नुहुन्छ होला प्रधानमन्त्री?
समयको अगाडि यहाँ घुँडा नटेक्ने कोही पनि छैनन्।
कोही छैन भन्ने लाग्छ नि त मलाई।
समयको अगाडि सबले घुँडा टेक्छन्।
यति समयभित्र चाहिँ
ल त्यत्रो यो त्यही समय हो यो जसले यत्रो बर्सात गराएर डुबान गराएको छ। रोक्छौ रोक,
समय रोक्न तपाईँले सक्नुहुन्छ?
समयसँग चुनौती लिन्छौ
सुन्नु न, तपाईँले सक्नुहुन्छ बर्सात रोक्न सक्नुहुन्छ?
हो।
रोकिदिनुहोस् त ल।
अनि समयसँग चुनौती लिने, प्रकृतिसँग चुनौती लिने, समयसँग चुनौती दिने।
तपाईँ सक्नुहुन्छ? तपाईँ त प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, चुनौती दिनुहुन्छ, अनि खै त
ओहो हो, म त हेर्नु समयको प्रतीक्षा हो।
प्रतीक्षा। तपाईँ पाउनुहुन्छ प्रधानमन्त्री पद?
यसमा म ढुक्क छु।
कसरी ढुक्क हुनुहुन्छ तपाईँ? ढुक्क हुने कारण दिनुहोस् न।
अध्यात्म ज्ञान, दैविक ज्ञान, त्यही हो।
खालि त्यही भन्नुहुन्छ अध्यात्म ज्ञान मात्रै
म त त्यही अन्धविश्वास जसलाई भनिन्छ अन्धविश्वास र यो धर्मनिरपेक्ष हो, म त्यहीबाट हो।
भनेपछि तपाईँ अन्धविश्वासमा जिरहनु भएको छ अहिलेसम्म।
हो, मेरो अन्धविश्वास भनेको सबैभन्दा मेरो जरा भनेको मेरो पुर्खा पितृ हुन् र देवाधिदेवमा आराध्य देव पशुपतिनाथ हुनुहुन्छ।
सुन्नु त, अब सुन्नु न, अहिलेका मान्छेले अन्धविश्वासमा होइन कि विश्वासमा काम गर्छन्, तपाईँ चाहिँ अन्धविश्वासमा गएर हुन्छ
हो, म पुर्खा पितृ मूल गुरु र चाहिँ आराध्य देव पशुपतिनाथको सहारामा हिँडेको छु म।
भनेपछि पशुपतिनाथ तपाईँलाई पुरा पुरा शक्ति छ होइन त?
दिनुभएको छ, दिनु।
खै त पशुपतिनाथले किन यस्तो देशको समस्यालाई किन निराकरण गरिदिनु न त?
अझै गर न गर, अझै कतिसम्म गर्छौ गर भनेर उहाँले त तमासा हेरिरहनु भएको छ।
तमासा हेर्नु भएको छ।
हो, हेर्नु भएको छ, के गर्ने हो?
ओहो, भगवान्ले तमासा हेरेर बस्छन्? त्यस्तो पनि हुन्छ भगवान् भनेको?
यहाँ त
भगवान्ले त न्याय दिने हो, अन्याय पार्ने होइन।
यहाँ भगवान्लाई पनि प्रयोग गरिएको छ आफ्नो स्वार्थ पुरा गर्नको लागि।
कसरी परेको भयो? कसरी परेको भयो? भगवान्ले तपाईँको दैत्यलाई पनि सहयोग गर्छन्, सडकका मान्छेलाई पनि सहयोग गर्छन्, तपाईँको त राजालाई पनि सहयोग गर्छन् हो नि त।
ए, त्यो गर्न लायक त हुनु पर्यो नि हामीमा।
तपाईँ भन्नुहुन्छ कि भगवान्ले गर्छन्, खोइ त गरेर के गरेर त?
ए, हामीमा त्यो योग्यता, त्यो लायकपन हामीमा हुनु पर्यो नि त। अनि गर्नुहुन्छ नि, नगर्ने हो र? उहाँले त सबैलाई समान देख्नुहुन्छ।
खालि एउटै मात्र धर्मको प्रचार गर्दै हिँडिरहन्छ तपाईँले?
ल ल, एउटा कुरा चाहिँ नि मैले अहिले यो कलियुगमा आएर मेरो दिमागमा एउटा चिज के बस्यो भन्दाखेरि, ओहो, मेरो सोचमा आयो है यो कुरा जीवनमा पहिलो पटक यो के अरे जनतालाई एउटा परिवार सम्झिने र देशलाई सिङ्गो घर सम्झिने धर्म र राजा बाहेक मैले त देखिनँ।
भन्नुहोस् त। राजै चाहियो तपाईँको भर भनौँ न सिधै, मलाई राजा चाहियो, म प्रधानमन्त्री बन्छु राजाको।
हो, खै त नत्र भने
किन यावत कुराहरू मलाई धर्म चाहियो, कर्म चाहियो, भगवान् यस्तो, आकाश यस्तो, पाताल यस्तो किन भन्नु पर्यो? सिधै भन्यो नि त, दम छ भने त राजा चाहियो भन्ने सिधै
ए हो, त्यही पञ्चतत्त्वले जन्माएको हो हामीलाई। हामी त्यो हावाबाट परिचालित छौँ, ती पानीबाट परिचालित छौँ, त्यो आकाशमा छौँ, आकाशमुनि छौँ, यो धरतीमाथि छौँ।
सिधा सिधा भन्नुहोस् कि म राजाबाट परिचालित छु भन्नु, के हावाबाट भन्नु हो?
म धर्मबाट परिचालित हो,
राजाबाट होइन? राजाले पैसा दिनुहुन्छ तपाईँलाई?
राजाबाट होइन, धर्मबाट हो म,
राजाले हो, ढुक्क हो होइन?
धर्मबाट।
धर्मबाट
मलाई डगमगाउन सक्नुहुन्न, मेरो इमान्दारी डगमगाउन सक्नुहुन्न।
तपाईँलाई त राजावादी भन्दो रहेछ नि सबैले त। अब राजाले ल्याउनको लागि राजा ल्याउन आइरहेछ, खालि राजाको पैसा खा, डलर खाछ, पैसा खा भन्छन् के।
भन्न दिनु, भन्नेको के जान्छ, भन्नेको के जान्छ, मेरो के जान्छ भन्दैमा, मेरो के जान्छ भन्दैमा म
अनि तपाईँ यस्तो यो एकतिर केटीको रूप अर्कोतिर केटाको रूप लिएर किन बस्नुभयो यहाँ?
यो अर्धनगर
सरकारलाई किन दबाब दिइरहनु भयो अनावश्यक रूपमा?
तनाव
दबाब।
मैले कसरी
अनि प्रधानमन्त्री भन्छु भनेर टक्कर लिँदै हुनुहुन्छ, अनि त्यो भने दबाब होइन र? सजिलो हो त्यो?
म त जनतामा पो गइरहेको छु त।
ए भनेपछि तपाईँको दबाब सरकारलाई होइन,
किन, के का लागि?
प्रधानमन्त्रीको लागि के?
प्रधानमन्त्रीको लागि समयले बनाउँछ, जनतामा गइरहेको छु।
समय कहिले आउला?
बरु चाहिने यहाँ माइतीघर मण्डलामा यस्ता शब्द दिइरहेको अवस्थामा बरु विज्ञ र सम्मानित पदीय व्यक्तित्वहरू चाहिने आपसमा छलफलमा बहसमा जोड्दा राम्रो होला। अबको विकल्प के, कसरी अगाडि बढ्ने?
त्यही त, के त अबको विकल्प के हुनेवाला छ भन्नु त? तपाईँ
मैले भनिहालेँ त, अब देश धर्म सनातन धर्मले चल्छ र योगी प्रधानमन्त्री हुने हो, त्यति हो।
हेलो, हाम्रो गणतन्त्रको देश, धर्मनिरपेक्ष देशलाई तपाईँले चाहिँ अब भन्नुहुन्छ सनातनी धर्म देश भएर के अरे बस्छ भन्नुहुन्छ?
त्यसो भए एउटा काम गर, सक्छौ सक्छौ भने नेपालमा भएका मठ मन्दिर जति छन् पुरै बन्द गरिदेऊ। मैले प्रधानमन्त्री पदबाट यहीँबाट माइतीघर मण्डलाबाट राजीनामा दिन्छु
सुन्नु न, धर्मनिरपेक्षमा सबैलाई बराबर हो क्या, बन्द गर्ने खुला गर्ने भन्ने होइन, सबैलाई बराबर।
है। जुन धर्मले हामीलाई जन्मायो, हुर्कायो, बढायो, त्यसलाई लात, अनि त्यसैमाथि छेडखानी।
त्यस सुन्नु न, नेपाललाई गराउनु भयो त बरु गौतम बुद्ध यहीँ जन्मेको, उहाँकै धर्म बनाए भइगयो त, बौद्ध धर्म बना भन्ने हो नि बरु। जसले त जो यहाँ जन्मियो, जसले यहाँ ज्ञान प्राप्त गर्यो, जे जे भयो, नेपालमा बरु बौद्ध धर्म चाहियो भन्नुहोस् के भन्नुहुन्छ, सनातनी हुनु पर्यो यताउता।
यस्तो हो कि सुन्नुहोस् न, सुन्नुहोस्।
धर्मनिरपेक्ष सबैलाई बराबर, सबै धर्मलाई बराबर।
त्यसो भए त तपाईँले त्यसो भए तपाईँले ल कान्छी औँलाले मात्रै भात खाएर देखाउनुहोस्, या यो औँलाले मात्रै भात खाएर देखाउनुहोस्, या
कान्छी औँला काटिदिनु त तपाईँलाई दुख्दैन भन्नुहोस् त? तपाईँको कान्छी औँला काट्यो भने दुख्छ कि दुख्दैन?
यो पाँचवटा औँला मध्ये सुन्नुहोस् यहाँ, सुन्नु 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 सुन्नु, पाँचवटा औँला मध्येमा एउटा औँलाले मात्रै भात खाएर देखाउनुहोस् न त, त्यो दम छ भने।
तपाईँको पाँचवटा औँलामा एउटा औँला छोयो भने दुख्छ कि? बराबर हो, बराबर
होइन भने सनातन धर्म भनेको पाँचवटा एउटा मुठी हो, मुठी मुठी के मुठी, सबैले सबैलाई समेट्छ, सबलाई समेट्छ, सबलाई समेट्छ, सबैको हाँगा हो, जरा हो, जरा जरा हो।
हो। तपाईँले भन्नु, सुन्नु, तपाईँले भन्नुभयो एउटा धर्म, सबै धर्म सबैलाई बराबर भयो भने समान सकिन्छ कि? बराबर हुनुपर्छ, सोच बराबर।
सनातन धर्म भनेको जरा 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 हो।
तपाईँको जरा त नारी हो, नारी, औँला होइन, बुझ्नुभयो? तपाईँको धर्मलाई सबैलाई बराबर दिनुभयो भने बल्ल सबै खुसी हुन्छन् के।
अब कसले यहाँ सुन्नुहोस्, यहाँ कसले कसरी सिकाउनु भयो म जान्दिनँ, कसले कसरी सिकाउनु भयो म जान्दिनँ, तर यथार्थमा खोल्दै जाने हो भनेपछि हाम्रो जुन जरा छ नि, त्यो जरा पक्र्न दाँतबाट पसिना चुहिएला सबैको, हरेकको
दाँतबाट।
पसिना चुहिन्छ।
ओहो, त्यही त। अब प्रधानमन्त्री बन्ने मान्छे, प्रधानमन्त्रीका त एजेन्डाहरू हुन्छन्, देश विकास गर्ने के कसो के गर्दै हुनुहुन्छ तपाईँ? माइती गरेर बसेर मात्र तपाईँको लक्ष्य पुरा हुन्छ?
हामी सबैभन्दा सानो कुरामा जाने हो के
तपाईँको लक्ष्य त एउटा प्रधानमन्त्री बन्ने होइन र?
हो,
तपाईँ यहाँ रोडमा बसेर तपाईँले जनताको न्याय त दिन सक्नुहुन्न, सक्नुहुन्छ?
त्यहाँ त्यसको लागि त त्यहाँ पुग्नु पऱ्यो त।
अनि खै त पुग्ने कोसिस गरे, खालि रोडमा बस्नुहुन्छ, थपक्क आउनुहुन्छ, दिनभरि यहाँ बस्नुहुन्छ, बिहान आउनुहुन्छ, यहीँ बस्नुहुन्छ, तपाईँले गरिरहनु भएको छ के?
ल मेरो काम हो धैर्यता, मेरो कामै धैर्यता, धैर्यता,
धैर्यता, धैर्यताले अनि गर्ने के त?
त्यही धैर्यताले मलाई त्यहाँ पुर्याउँछ, त्यही धैर्यताले मलाई त्यहाँ पुर्याउँछ, गन्तव्यमा पुर्याउँछ, भइरहेकै छ।
काम नगरिकन मान्छे उद्देश्यमा पुग्दैन। तपाईँको यो काम हो, यो काम भइरह्यो अहिले। साइन्सले के भन्छ थाहा तपाईँलाई?
के भन्नु
काम भनेको डिस्टेन्स पार गर्नु पऱ्यो, दूरी पार गर्नु पऱ्यो। तपाईँले दूरी नै पार गर्नु, थपक्क यहाँ बसिरहनुहुन्छ, कसरी तपाईँले गर्नुभयो?
ए हो, त्यही भएर त अहिले चाहिँ बटन दाब्ने बित्तिकै त्यहाँ बत्ती बल्ने भएको होला है।
हाँसेर खिल्ली उडाउनु हुनुहुन्छ होइन तपाईँ? हाँसेर खिल्ली उडाइरहनु भएको छ देशलाई। देश बनाउने मान्छे, प्रधानमन्त्री हुने मान्छे भविष्यमा त्यो मान्छेले देश रुँदाखेरि हाँस्नु तपाईँ?
यथार्थ कुरा हो, यथार्थ कुरा हो। ल त्यसो भए मलाई अहिले भर्खर भोक लागेको छ, मलाई अहिले भर्खर भात चाहियो, कहाँबाट आउँछ?
देश रुँदा तपाईँ हाँस्न मिल्छ?
ल मान्छे हो हाँस्न नपाउने, म हाँस्न पाउँछु, गाउन पाउँछु, नाच्न पाउँछु, रमाउन पाउँछु, सबै गर्न पाउँछु म।
देश रोइरहेछ अहिले। देशमा कति कति समस्या छ तपाईँलाई थाहा छ? ए हो, तपाईँ जस्तो प्रधानमन्त्री हुने सोच भएका मान्छेले गर्दा सबै देश बिग्रिया हो क्या खासमा हो।
ए त्यसो हो, त्यसो भए ल बनाएर देखाउनुहोस् त।
अनि देश रुँदा हाँस्ने होइन, देश हाँस्दा रुने मान्छे भने के हो खास वास्तवमा?
तपाईँको प्रश्नले म हाँसेँ, मलाई हाँसो उठायो के।
प्रश्नले हाँस उठायो तपाईँलाई। ओहो, तपाईँलाई देश कसरी बनाउनुहुन्छ भनेर सोध्ने पर्छ, तपाईँ हाँस्नुहुन्छ?
खै त यत्रो वर्ष भयो, कति नेतृत्व फेरिए, खै त जहाँको त्यहीँ छ, केही परिवर्तन?
अनि त्यही त, तपाईँ त म अब जानु पऱ्यो नि त, म प्रधानमन्त्री बन्छु, मेरो एजेन्डा यस्तो छ भनेर प्रधानमन्त्रीलाई भेट्ने, सरसल्लाह गर्ने, विज्ञहरूसँग बस्ने, त्यो गर्ने कि यहाँ माइती घरमा आएर कसले के गर्छ कसो गर्छ भनेर खालि निहालिरहने, त्यो त भएन नि।
ल एउटै कुरा, गौहत्या कति भएको छ छानबिन गरी विश्व गौहत्या रोकियोस् त, दम आँट र हिम्मत छ भने।
विश्वमा तपाईँले विश्वमा गौ हत्या रोक्न सक्नुहुन्छ?
मैले सक्छु, छ।
सक्नुहुन्छ? दम छ? ल गरेर देखाउनुहोस् त पहिला।
त्यो पहिला ठाउँमा पुगौँ, ठाउँमा पुग्छु, ठाउँमा पुगेपछि गर्छु, गर्छु।
तपाईँले यो गर्नुभयो भने, तपाईँले गर्नुभयो त लैहाल्छ त मान्छेलाई ठाउँमा। विश्वलाई रोक्न सक्नुहुन्छ?
ए तपाईँले त्यो खाली खाली थालमा भात खा भात खा भात खा भनेर हुन्छ, भात पस्किदिनु परेन। ए ल विश्व गौमाताको रक्षा गरेर देखाउँ त, गर्छु, हिम्मत म त गर्छु, म त गर्छु।
तपाईँले गर्छु भनेर तपाईँले गरेर देखाइदिनुहोस् न। पहिला गरेर देखा, तपाईँ भन्दै हुनुहुन्छ कि सत्ययुगमा तपाईँको चुड्की बजार हुने जस्तो कुरा गर्दै हुनुहुन्छ कलियुगमा।
पहिला त्यहाँ पुग्नु पर्यो, पुग्नु पर्यो। हरेकका सुन्नु सुन्नु सुन्नु, हरेक चिजका एउटा रणनीति कूटनीति हरेक चिजका हुन्छन् है, हरेक चिजका हुन्छ, हरेक चिजबाट जानुपर्छ, परिचालन हुनुपर्छ।
भनेपछि तपाईँलाई समस्या भने गौहत्या मात्रै, यतिका यावत समस्या तपाईँले केही देख्नुहुन्न। गणतन्त्रमा यो हाम्रो देश नेपालमा कति धेरै समस्या छ थाहा तपाईँलाई?
ऊ त्यो फलाम हेर्नुहोस् त, पलै पल परेका।
रोजगारका समस्या छन्, अनि
रोजगार देख्नु भएको छ? जनताहरू कति बेरोजगार छन्, दिनादिन हत्या गर्छन् आफ्नो, आफूले आत्मदाह गर्छन् आफ्नो, भन्नुहोस् त।
आत्महत्या गरिरहेका छन्।
सबभन्दा व्यक्तिलाई मानव जाति मानव तत्त्वलाई चाहिने भनेको घाँस बाँस र कपास सबभन्दा प्रमुख हो, सबैलाई थाहा छ।
त्यो सबैलाई थाहा छ।
खै त परिपालना।
त्यो भन्नु न, तपाईँले दिनु न के छ।
त्यसपछि शिक्षा स्वास्थ्य र रोजगार, यो अनिवार्य हो।
अनि खै त गरेको तपाईँले यस्ता कुरामा ध्यान दिने कि रोडमा आएर खालि सरकारलाई दबाब मात्रै दिने?
ए होइन, म चाहिँ नि त्यहाँ कुर्सीमा चाहिँ नपुग्ने, म यहाँ चाहिँ नि बोलेर मात्रै हुने हो र?
त्यही भएर त पुग्नु न पहिला कुर्सीमा पुग्नुहोस्।
पठाउनु न त, पठाउनु न त,
ए तपाईँलाई पठाउनु भने पठाइदिइहाल्छन्, काम गर्नु पऱ्यो नि।
पठाउनु, पुर्याउनु, त्यहाँ पुर्याउनु, म गर्ने, म गरेर देखाउँछु, गरेर देखाउँछु के।
काम के गर्नु भएको छ तपाईँले? तपाईँले के काम गर्नुभएको छ अहिलेसम्म देशको लागि? अहिलेसम्म के गर्नुभयो? देशको हुनेवाला प्रधानमन्त्रीले अहिलेसम्म देशको लागि के गर्नुभयो?
ल त्यो ठाउँमा पुगेको छैन, कसरी गर्नु?
तपाईँको त नपुग्दै मान्छेहरूले गर्छन्, योगदान गर्नु पर्छ त्यसको लागि।
खै मैले के गर्ने? मेरो योगदान त यो जनतामा गइरहेको छु, या धर्मनिरपेक्ष भइरहेको छ नि।
तपाईँको योगदान खालि यही यो वस्त्र लगाएर हुन्छ?
हुन्छ, मजाले हुन्छ,
तपाईँको देशमा केही गर्नको लागि, देशको नेता बन्नको लागि तपाईँले केही न केही काम गर्नु पर्यो के।
हरेक सम्भव छ, हरेक सम्भव छ, हरेक सम्भव छ क्या, हरेक सम्भव छ।
बिना काम कसैले तपाईँलाई रोज्दैन। यहाँ भनेको काम गर्नुपर्छ। तपाईँ एउटा साइन्सले भनेअनुसार के छ भने तपाईँ जेरो डिस्टेन्समा हुनुहुन्छ, डिस्प्लेसमेन्ट छ नि तपाईँको।
ल ठिक छ। एक सुन्नुहोस्, त्यस्तो दिन आउँदैछ जुन दिन राज्यले पनि मलाई रोज्नेछ, जनताले पनि मलाई रोज्नेछ।
थपक्क बसेकोलाई कसैले हेर्दैन, मूर्तिलाई हेरेर कसैले गर्दैन, केही पनि गर्दैन।
ल ठिक छ, ल म मूर्ति नै हो, मूर्ति नै हो,
तपाईँ त मूर्ति जस्तो हुनुभयो यहाँ बसेर। अब मूर्तिलाई त पूजा गर्ने र जाने मात्रै हो, केही हुँदैन, केही गर्नु सक्नुहुन्न तपाईँले।
ल त्यही मूर्ति नै हो म। राजाले भन्नुभएको छ नि, समय आएपछि ढुङ्गा पनि बोल्छ, ढुङ्गा बोल्ने समय आइसकेको छ।
तपाईँ त मूर्ति बनाऊ, खै त भर फेरि बोल्छ भन्नुहुन्छ, फेरि तपाईँ बोलिरहनु भयो, तपाईँ मूर्ति हो त्यसो भए
समय पनि मूर्ति पनि जहाँको त्यही अडिरहोस्।
भनेपछि गीत पनि गाउँछ मूर्तिले, होइन? होइन, राजाले परिचालन गरेको मान्छे हो म राजा ल्याउन चाहन्छु भनेर हिँड्नुहोस् कि एजेन्डा लिएर।
म धर्मबाट परिचालित हो,
कहाँबाट कसले परिचालन गरेर तपाईँलाई?
ब्रह्माण्डले आकाशले परिचालन गरेको छ।
तपाईँलाई सहयोग गर्ने को को छन्? तपाईँको पछाडि को को छन् ल भन्नुहोस्।
मेरो पछाडि मेरा पुर्खा, पितृ, गुरुजन, मेरो संस्कार, सभ्यता, दर्शन, अध्यात्म, गुरु ज्ञान सबै छ मसँग, सबै छ।
तपाईँले देशलाई अगाडि लान खोज्या कि पछाडि धकेल्न खोज्या भन्नुहोस् त।
अनि वीर शहीदहरूको चाहिने, वीर शहीदहरूको उहाँहरूको साथ,
ठिक छ, यो पनि राम्रो कुरा। तपाईँले देशलाई अगाडि लान खोजे कि पछाडि धकेल्न खोज्या भने के
जुन जुन चिज विश्वास गर्न लायक छैन, म त्यसैको आधारित हो।
भनेपछि विश्वास गर्न लायक नहुने चिजको तपाईँ चाहिँ एउटा प्रतिनिधि हुनुहुन्छ है।
हो।
आहा, जनताले मजाले पताएर तपाईँ भविष्यको प्रधानमन्त्री हुने नै भयो।
ल ल धन्यवाद।
ल केही छ भन्नु अन्तिममा?
अन्तिममा भन्नु के छ र, अब हामी सनातन धर्ममा प्रवेश गर्नुको विकल्प छैन। र अब राज्य जस्तो ढिलो चाँडो सनातन धर्मबाटै चल्नुपर्छ र योगी प्रधानमन्त्री हुनैपर्छ, विकल्प छैन। अब यो जनचासोको विषय पनि बनोस्, राज्य चासोको विषय पनि बनोस्, समग्र रूपमा यो चासोको विषय बनोस्।
गणेश गिरी चाहिँ, गणेश गिरी योगी चाहिँ प्रधानमन्त्री हुनु पर्यो।
होइन भने जुन आउने अब आउने समस्या छ, त्यो समस्याको सामना गर्न सबै तयार भए हुन्छ।
ल हस्, धन्यवाद।